कथा सुन त।
उता उता पर्छ।
यहाँ तातो किन
कति चल्न सक्छौ र तिमीहरू?
पेट चलाएर आउनु त्यो सुनेर अलि माथि पढ्नु जाने, त्यहाँ राम्रो बस, झारमाड बस।
नमस्कार सम्पूर्ण भक्तजनहरूलाई। आज श्री स्वस्थानी परमेश्वरीको कथाको वाचन गर्ने तेस्रो दिन, तेस्रो अध्याय वाचन गर्नको लागि म उपस्थित भइसकेकी छु। तपाईहरू पनि आएर पक्कै पनि अलिकति पुण्य प्राप्त गर्नुहुनेछ भन्ने पूर्ण आशा राखेकी छु। अलिकति धेरै ढिला भइसकेको छ, ढिला नगरिकन म कथा वाचन गर्नतर्फ लाग्छु। पहिला श्लोक, कथाको प्रारम्भमा गरिने स्तुति। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्पदकर्मोसपनिगार्यन्त्यं सामगाय ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वल वपु शुक्लाम्बरा मल्लिका मालालङ्कार कीर्तकुण्डला परबिल सन्मुक्तावली शोभिता। सर्वज्ञान निधान पुस्तकधरा रुद्राक्ष मालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम्। मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्द माधवम्। नमो भगवते तस्मै व्याससमेत तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमम्। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तरं देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्। हरे नमः। यहाँ अब आजको तेस्रो अध्याय। आजको अध्याय एकदमै एकदमै छोटा अध्याय छन्। अथ तृतीय अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अष्ट प्रजापतिमा सबभन्दा जेठा दक्ष प्रजापति थिए। तिनकी बिरणी नामकी साध्वी एवं पतिव्रता स्त्री थिइन्। बिरणी गर्भिणी भइन् र 10 मास पूर्ण भएपछि पुत्री जन्मिन्। कस्ती कन्या भने सूर्यको जस्तो तेज भएकी, 32 लक्षणले युक्त, पद्मपत्र जस्तो नेत्र भएकी, अरुण उदय भए जस्तो रक्तवर्ण भएकी, हात्तीका सुँड जस्तो हात भएकी, कमल कदली स्तम्भ जस्तो तिघ्रा भएकी, चन्द्रमाको जस्तो उज्जवल र शान्त मुख भएकी, यस्ती परम सुन्दरी कन्या जन्मेकी देखि दक्ष प्रजापतिले आनन्द मान्दै आफ्ना गुरु पुरोहित वशिष्ठादि ज्योतिषीहरूलाई डाकी विधिपूर्वक न्वारन गराए। सबै ऋषि ज्योतिषीले गणना गरेर भने, हे दक्ष प्रजापति, यी बालिकाको नाम सती देवी भयो भन्ने तिनै भुवनमा प्रख्यात हुनेछ। दक्ष प्रजापतिले भोजन गराई दक्षिणा दिई विदा गरे। सबैजना आफ्ना आश्रममा गए। हे मुनि, यो कुरा धेरै लामो छ, तापनि म संक्षेपमा भन्दछु। त्यसपछि बिरणीका कर्मैले 33 कोटी कन्या जन्मे। ती सबैलाई दुवै दम्पतिले यथायोग्य रूपमा पालन गरे। अनि अगस्त्य मुनिले सोधे, हे कुमार, ती कन्याहरूको विवाह 33 कोटी देवतासँग कसरी भयो, त्यो पनि सुन्ने इच्छा छ। त्यति सुनि कुमार आज्ञा गर्दछन्, हे अगस्त्य मुनि, एक दिन स्वर्गका देवता ऋषि यक्ष गन्धर्व किन्नर 10 दिक्पाल जम्मा भई सभा गरेर भने, हाम्रा स्त्री छैनन्, दक्ष प्रजापतिका 33 कोटी कन्या विवाह गरौँ, तर कन्या माग्न कसलाई पठाउने भनी मत मिलाई नारदजीलाई डाकी सबै कुरा बुझाएर दक्ष प्रजापति कहाँ कन्या माग्न जाऊ भन्दा नारदजीले स्वीकार गरी दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले उचित शिष्टाचार गरेर के कामले पाल्नु भएको हो भनी सोधे। आफूलाई देवताहरूले पठाएको कुरा सुनाई, हे दक्ष, तिम्रा 33 कोटी कन्या 33 कोटी देवताहरूलाई देऊ भने। नारदजीका कुरा सुनि दक्ष प्रजापति प्रसन्न भएर भने, हे नारद, तिमीले असल कुरा भन्यौ, म धन्य रहेछु।
मेरा 33 कोटी कन्या 33 कोटी देवतालाई तिम्रो वचनले दिए, तर एउटी सती देवी मात्र दिने छैन, किनकि मेरा पुत्र छैनन्। सम्पत्तिको रक्षा को गर्ला? अन्य सबै कन्या तिमी जहिले भन्छौ र जस जसलाई दिन भन्नेछौ उसैलाई दिनेछु। अब यहाँबाट गएर विवाहको दिन ठहराई पठाउन लगाऊ भनी अनेक उपचारले पूजा गरे। नारदजी दक्षसित बिदा मागी सरासर स्वर्ग गए। नारद आएको देखि देवताहरूले तिमी गएको काम के भयो भनी सोद्धा नारदजीले सती देवी बाहेक अन्य सबै कन्या दिनेछु भन्ने कुरा सुनाए। अनि देवताहरूले धन्य नारद मुनि भन्दै प्रशंसा गरी विवाहको दिन ठहराई पठाए। त्यसपछि विवाहको सामग्री तयार गरी देवताहरू कन्यादान लिन भनी दक्षका घरमा आइपुगे। उनले देवताहरू आएको देखि आनन्द मान्दै मंगल यात्रा गरी आफ्नो मर्यादाले सतीदेवी बाहेक 33 कोटी कन्या नारदजीको आज्ञा अनुसार 33 कोटी देवतालाई कन्यादान दिए। देवताहरू कन्यादान पाई हर्षपूर्वक आफ्ना स्त्री लिई आफ्ना आफ्ना आश्रममा गए। यो वृत्तान्त कैलाश पर्वतमा रहेका शिवजीले थाहा पाएर देवताहरूले मलाई बाहेक पारी एक वचन पनि नसोधी आफू आफूले कन्यादान लिएछन्। कैलाशको स्वामी भएर पनि मेरा स्त्री छैनन्, अब मलाई कसले कन्या देला भनी ध्यान दृष्टिले विचार गरेर हेर्दा दक्षकी 33 कोटी कन्यामा सबभन्दा जेठी बाँकी नै रहेछन्। देवताहरूले मेरो मर्यादा राखेकै रहेछन्। अब ती कन्या माग्न कसलाई पठाउँ, आफै जान्छु भनी दक्षका घर गए। दक्षले महादेव आउन लागेको परैबाटदेखि बिरणीसित भने, हे स्त्री, त्यो आउन लागेको महादेव हो, के भन्न आयो भनी कुरा गर्दै गर्दा महादेव घर मुनि पुगेर बोलाउनुभयो। अनि दक्षले झ्यालबाट हेरेर माथि आइज भनी डाके र सोधे, हे महादेव, आज त मेरा घरमा के कामले आइस भनी हेला गरेर बोले। अनि महादेव भन्नुहुन्छ, हे दक्ष प्रजापति, तिम्रो घर आउने मेरो अरू केही प्रयोजन थिएन। तिमीले कृपा गर्नाले 33 कोटी देवतालाई कन्यादान पाएर उद्धार भए। अब सतीदेवी रहेकी रहेछन्, म योग्य पनि छु। ती कन्या मलाई कृपा गर। महादेवको यस्तो वचन सुन्न साथ दक्ष अत्यन्त रिसाई भने, हे पापिष्ट महादेव, मेरी कन्या सतीदेवी तेरो योग्य कसरी होली? त कस्तो भने मसानको खरानी घसी सर्पको गहना लगाई बाघको छाला ओढेर डमरू त्रिशूली बुढो साँडेमा चढेर हिँड्ने, विष भाङ धतुरो खाई भूत प्रेतली मसानमा बस्ने दिगम्बर देख्दैमा पनि घिन लाग्दो, यस्तो तैँले मेरो मुख्यान्जी आई यस्तो अयोग्य कुरा गरिस्, जा अहिले जा, मेरो घरमा नबस भनी पाखुरामा समाति धपाए। महादेवले त्यस्तो किसिमसित दक्षले क्षुद्र वचनद्वारा निन्दा गरेको सुनि साह्रै नै चित्त दुखाई बाहिर गएर नदिने भए दिन्न भने भइजान्थ्यो, यस्तो निन्दा गर्ने कामै थिएन। अब कहाँ जाउँ, के गरौँ, ती कन्या कसले मलाई पारिदेला भन्ने तर्क वितर्क गर्दै विष्णुको वैकुण्ठ धाममा पुग्नुभयो। विष्णुले शङ्करजी आएकोदेखि हत्तपत्त उठेर उच्चासनमा बसाली के कामले आज परिश्रम गर्नुभयो भनी सोधे। अनि महादेवले आफू दक्षका घर गएको र उनले दुर्वाच्य बोली अपमान गरेको सबै कुरा सुनाइसकेपछि, हे विष्णु, मेरा स्त्री छैनन्, त्यसैले घर पनि छैन, यही कुरा गर्न आएको हुँ। अब जसरी पनि ती कन्या मेरी हुनेछन्, त्यही काम गर भन्नुभयो। महादेवको वचन सुनि विष्णुले भन्नुभयो, हे ईश्वर, यो काम म पार लगाउँला, हजुरले सन्देह गर्नु पर्दैन। म दक्षको घर जान्छु भनेर जान्छु, म फर्केर नआउन्जेल हजुर यहीँ राज गर्नुहोला भनी महादेवलाई पर्खाई आफू दक्ष प्रजापतिको घर जानुभयो। दक्षले विष्णु आएको देखि माथि डाकेर आदरपूर्वक बसाली, हे विष्णु, आज मेरो घर किन पवित्र गर्नुभयो, आज्ञा हवस् भनी। कहाँबाट आएको यस्तो?
आज्ञा हवस् भनेपछि विष्णुले आज्ञा गर्नुभयो, हे दक्ष प्रजापति, केही माग्न आएको हुँ, दिने भए मात्र माग्दछु। त्यति सुन्नासाथ दक्षले भने, हे विष्णु, तिमीले मागे जति मागेपछि जे वस्तु भए पनि दिनेछु, के चाहियो आज्ञा गर। यति सुनि विष्णु भन्नुहुन्छ, हे दक्ष प्रजापति, म वैकुण्ठको अधिपति भएर पनि मेरा स्त्री छैनन्। तिमीले कृपा गर्नाले 33 कोटी देवता कन्यादान पाई उद्धार भए। अब सतीदेवी छन्, ती मलाई कृपा गर। विष्णुको यस्ता वचन सुनि दक्षले चिन्तित हुँदै भने, हे विष्णु, मेरा पुत्र नहुनाले सम्पत्तिको रक्षा गर्न राखेको हुँ। दिनु त उचित थिएन, तर बाचा गरेको हुनाले दिन कर लाग्यो। ती कन्या राम्री, ती कन्या तिम्री भइन्। अब सुदिन ठहरे कन्यादान ल्याऊ। यति दक्षको वचन सुनि विष्णुले हुन्छ भनी वैकुण्ठ जानुभयो। अनि विष्णु आएको देखेर महादेव सोध्नुहुन्छ, हे विष्णु, तिमी गएको काम के कस्तो भयो? अनि विष्णुले उत्तर दिए, हे ईश्वर, म गएको काम पुग्ला जस्तो त भयो, तर आफैलाई भनी मागेर आएको छु। हजुरले वृद्ध सन्यासीको रूप धारण गरी कन्यादान दिने ठाउँमा आई भिक्षा माग्नु र मलाई भिक्षा नदी कन्यादान लिने दिने दुवैलाई श्राप दिनेछु भन्नुहोला। अनि म हे सन्यासी, मेरो लग्न बित्न लागिसक्यो, कन्यादान भइसकेपछि भिक्षा दिनेछु, नसराप बरु यहाँ आएर बस भनी आफू बसेकै छेउमा बसाली राख्नेछु र दक्षले कन्यादान दिँदा आँखा छली सतीदेवीको हात हजुरको हातमा पारिदिनेछु। यस दिन यो बेला आउनुहोला भनी दक्षसित बिदा भए। दक्षसित भएको सबै विवरण एक एक गरी सुनाउनुभयो। विष्णुको कुरा सुनेर प्रसन्न भएका महादेव अवश्य आउनेछु भनी गदगद चित्तले कैलाशमा जानुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां दक्ष कन्या विवाह वर्णनं नाम तृतीयो अध्याय। हरे नमः।
हरे नमः।
अब कथाको अन्तिम श्लोक। उपनयतु मंगलमो सकल जगन्मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन तलिन विष्ण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशस्यां क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना साधन सन्तु जीवन्तु शारदं सतम। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यपहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। हरे नमः।
हरे नमः।
एक बार बोलो श्री स्वस्थानी माता की जय। सबैजनाले जय, सबैजनालाई धन्यवाद पनि। ल उठ सानी।
फोटो देखा।
परी परी परी।
पैसा कहाँ गयो पैसा? खस्यो अब।
त्यति
किताबमा ठुली गर, फेरि पनि गर्नुपर्छ।
गरे त। मान्छे
हजुरहरू सबैलाई पनि टीका लगाइदिन्छु है। तँलाई मैले पिट्छु अहिले अनि थाहा पाउँछस् है, भनेर नमान्ने लौ। खाना मात्रै तँलाई प्रसाद भन्ने कुरा नि धेरै खान्छन्। हजुर सबैजनालाई नमस्कार है। धेरैजनाले हेरेर साथ दिनुभयो। यति मोबाइल कहाँबाट निकाल्ने हो? हाम्रो प्रसाद पनि नानीहरूलाई बाँडिदिनु है म्याडम भन्नुहुन्छ। हजुर यहाँ कान्छी छोरीले तिनचोटि खाइसकिन्, कान्छी छोरीले तिनचोटि प्रसाद खाइसकिन्। हजुरहरूलाई धेरै धेरै धन्यवाद यतिन्जेल हेरेर साथ दिनुभएको छ। दिदीले पनि हेरिरहनु भएको रहेछ। दिदी धेरै धेरै धन्यवाद। एउटा भन्नु न सर भन्नुहुन्छ। हजुर के भन्नुभयो? उत्तम सर विष्णु र शिव काम अनुसार दुवै ठुला हुन्। एकदमै एकदमै धेरै धेरै खुसी लाग्यो, धेरैजनाले हेरेर साथ दिनुभयो। ल भजन गाउन को रेडी हुनुहुन्छ? आउनुहुन्छ भजन गाउन? भजन गाउन आउनुहुन्छ कि आउनुहुन्न? रात्रिकालीन साहित्यिक अभिवादन भन्नुभएको छ। स्वस्थानी माता की जय, जय हो जय हो जय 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 जय, सबैजनाको जय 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 देखिरहेकी छु। एकदमै खुसी लागेको छ। हजुर मैले त प्रसाद पनि खाइसकेँ। म भन्छु एक अध्याय ल भन्नुहुन्छ उत्तम दाजु। अवश्य पनि भन्नुहुन्थ्यो, तर किताबमा मेरो पनि दायाँ हातलाई बायाँ भएर देखाउँछ, किताबमा अक्षरहरू पनि सबै बायाँ बायाँ भएर देखिन्छन् होला, उल्टा भएर देखिन्छन् होला। महादेव ठुलो कि विष्णु ठुलो भनिदिनु होला श्रोतामा प्रश्न भन्नुभएको छ। अवश्य पनि ब्रह्मा विष्णु महादेव हिजोको पाठमा हजुरले सुन्नुभयो कि भएन? बिर्सिनु भयो होला। हिजोको अध्यायमा आउँछ, दोस्रो अध्यायमा ब्रह्मा विष्णु महेश्वर बराबर हुन्। ब्रह्मा भनेका सृष्टिकर्ता, विष्णु भनेका पालनकर्ता र महादेव भनेका संहारकर्ता भनेर पनि भनिन्छ। मैले पढेको स्वस्थानी किताब कथा अनुसार। र स्वस्थानी भनेकी एकदमै ठुली देवी हुन्, जसलाई पाउनका लागि पार्वतीले पनि महादेव स्वामी पाउनको लागि पार्वतीले पनि आराधना गरेकी थिइन् र उनले गरेको आराधना पूर्ण भएको पनि कथा छ। नमस्ते गर ल। छोरीले खुसु खुसु हेर्दैछिन् लुकेर, तर लाज लाग्यो अरे। खुसी लाग्यो अनलाइन स्वस्थानी कथा सुन्न पाउँदा भन्नुभएको छ। कथा सुन्न झन्डै भ्याइएन छ भन्दै हुनुहुन्छ। कति छोटो रहेछ यो अध्याय त भन्नुहुन्छ उत्तम दाजु। हजुर अर्को पनि भन्ने कि भन्नुभएको छ। हजुर आजलाई भनिनँ, फेरि अर्को अर्को चोटिको छोटो छोटो अध्यायहरू पढ्दाखेरि मैले 3 अध्याय वाचन गर्नेछु, किनकि नैवेद्य खै भन्नुहुन्छ, नैवेद्य त मैले खाइसकेँ, बहिनीले खाइसकेपछि त भइहाल्यो नि। अनि या फेरि बिजोडा पढ्नुपर्छ भन्छन्, जोडा पढ्नु हुँदैन भन्ने पनि भनाइ छ पहिल्यैदेखि। मैले सानैदेखि जानेको बुझेको कुरा। 12, 13, 14 वर्षदेखि नै मैले स्वस्थानी पढ्दै आएकी छु, तर विगतका केही वर्षहरूमा अलिकति छुटेका थिए। अनि अलिकति स्वस्थानी पढ्दाखेरि संस्कृत बढी हुन्छ, संस्कृत पढ्न मलाई आउँदैन, त्यसै भएर पनि म एकदमै अल्मलिने गर्छु। आजको तेस्रो अध्याय थियो। अनि कहाँबाट हो बहिनी भन्नुभएको छ। हजुर, म यतिखेर लन्डनबाट। शिव ठुला हुन् भन्नुभएको छ टङ्क सरले। अवश्य पनि। के भयो हजुर, आउन चाहनुहुन्छ? केसरी दिदी हजुरलाई फोन गरौँ आज? दिदी पर्ला पर्ला, आज दिदीसँग भजन गाउनु पर्यो। अप्सन खोलेकी छु, आउन चाहनुहुन्छ भने एकैछिन कुराकानी गर्नको लागि, भजन कीर्तनको लागि। मैले नजानेका कुराहरू स्वस्थानीबाट हजुरहरूले जान्नुभएका बुझेका कुराहरू मलाई पनि सिकाउँदाखेरि हुन्छ। शिवलाई बिहे गराई कसरी सानो हुन्छ भनेर भन्नु हुँदैन दाजु, विष्णु कसरी साना हुनुहुन्छ भनेर भन्नुपर्छ। भगवान्लाई त भनेर भन्नुहुन्छ यति बेर पढेर। खोइ त दिदी, अनि किन नआए त? हजुरले त फोन काटिदिनु भयो कि जस्तो लाग्यो है मलाई। ए हो दिदी, सरी सरी सरी, बाहिर हुनुहुन्थ्यो। ल ठिकै छ, केही भएन, मैले हजुरलाई फोन लगाएकी थिएँ। शिव ठुला हुन् कि मिस विष्णु ठुला हुन् भन्नुभएको छ। नन्दलाल जोशी हुनुहुन्छ। हजुर नन्दलालजी, शिव, ब्रह्मा, विष्णु, महेश्वर तिनै देव बराबर मानिन्छन्। ब्रह्माजी सृष्टिकर्ता